ओच।
हेर्नु त बाबु, हजुरले ल्याइदिएको लास्ट खुसी ला।
के रहेछ त यो भित्र?
युकेबाट पठाएको पार्सल अनबक्सिङ
पराला घुरेर आउने भयो फेरि।
केही हुन्न, यो नेचुरल हो, नेचुरल।
गर्दैछौँ, हेरौँ के के रहेछ है। अब स्पेसल्ली यो चाहिँ भाइको लागि डेडिकेटेड भिडियो हो। भाइले टक्क यो अब
सुरुमा त मेरो चिज रहेछ नि।
के रहेछ ल हेरौँ न।
ब्याग कस्तो लागेको छ।
वाउ,
साथीहरू कस्तो छ हेरिदिनु होला।
कहाँबाट आएको सामान?
यो चाहिँ रहेछ ब्याग लेडिज।
पर्स महिलालाई।
ओहो,
ओहो कस्तो सानो, वाउ।
अर्को ब्याग क्युट।
दुईवटाहरू। नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज गोवर्धन पूजाको दिन, दीपावलीको अघिल्लो दिन, तिहारको अघिल्लो दिन भन्न मिल्छ साथीहरू, भाइटिकाको। अनि आज चाहिँ म घरमा रोटासोटा पकाउने यताउता कामहरू चलिरहेछ। मम्मीले अनि बुढीले मिलेर रोटाहरू बनाउँदैछन्। म चाहिँ एउटा बहिनी चाहिँ हाम्रो मामा घरबाट, मामाको छोरी समिक्षा बहिनी डक्टरनी नानी आउँदैछिन्। अनि डक्टरनी नानीलाई लिनको लागि सामान धेरै भएको हुनाले स्कुटी लिएर अनि बस पार्क जाँदैछु रिसिभ गर्नको लागि। अब एक डेढ घन्टामा आइपुग्छिन्। अनि म अफिस पनि जान्छु, थोरै काम पनि छ अफिसमा, अनि किनमेलहरू पनि काम छ, त्यसले गर्दा अफिस निस्किँदैछु। सबैजना भिडियोमा जोडिनु होला। मैले आज बाटोमा कभर हुन सक्ने इभेन्टहरूलाई, बाटोमा भैलोको झलकहरू र अरू के के हुनसक्छ तिहार विशेष इभेन्टहरू म सम्पूर्ण हजुरहरूलाई कभर गरेर देखाउने छु। भिडियोमा जोडिराख्नु होला। ल साथीहरू, म्याजिकल स्कुटी लिएर बल्ल तल्ल अफिस आइपुगेँ। चार्ज भ्याइन्छ कि जस्तो लागेको थियो, धन्न चार्ज रह्यो, टिक्यो। धन्न चार्जले पुऱ्यायो बुटवलसम्म साथीहरू। यो म्याजिकल स्कुटी हो, यसले कति लोड बोक्छ भन्ने कुराहरू त अहिले तपाईँहरूलाई मैले हिन्स प्रुफ गरेर देखाउने छु, हेर्नु होला। यो एकदमै अनौठो किसिमको स्कुटी छ साथीहरू। चार्ज मात्र हुनु पर्यो, जस्तो उकालो पनि तान्छ, जति लोड पनि बोक्छ, जति स्पिड पनि कुद्छ। हेलो, अँ भन, कहाँ पुग्यौ? चौरा आइपुग्यौ? अँ ल ल, त्यहीँ चौडा चोकमै झर, त्यहाँ वेट गर्दै गर, चिसो खाँदै बस्दै गर, म 5 मिनटमा पुगिहाल्छु है, म अफिसबाट निस्किहालेँ। अँ त्यही चौडा चोकमा, उता नारायणघाटबाट आउने चोकमा कि। ल ल, ओके। ल ल साथीहरू, फाइनल्ली समिक्षा बहिनी पनि चौडा चोकमा बस पार्कमा झरिसकिन् अरे। अब चाहिँ म समीक्षालाई लिनको लागि चार्जमा थियो निकालेर अनि निस्किन्छु। ल साथीहरू, सबैजना भिडियोमा जोडिरहनु होला। ल साथीहरू, म चाहिँ समिक्षा बहिनीलाई खोज्दै बस पार्कतिर चौरामा हिँडिरहेको छु। फाइनल्ली ल ल गाइस, फाइनल्ली समिक्षा बहिनी is in front of me है।
दाइ त पुरै भ्लग बनाउँदै आउनु।
ल
जुम्लाको स्याउ देखाउनु भनेर
जुम्लाको स्याउ। ल गाइस, फाइनल्ली समिक्षा बहिनी, डक्टरनी बहिनी is in front of me. ल गाइस, हामी म्याजिकल स्कुटी चढेर अब चौडा चोकदेखि टक्क घरतिर जान्छौँ बिस्तारै है त।
दिनु म बनाइदिन्छु। गाइज, this is बुटवलको चौरा है।
finally खुट्टा चाहिँ फोहोर हुने भयो, तर नो म्याटर, के हो।
त्यहाँ ट्राफिक पुलिसहरू छन्। यहाँको फेमस चाहिँ के हो? ल यहाँ यस्तो रहेछ है, यो लखन थापा चोक, यहाँ मूर्ति रहेछ।
कलाल पार्क
मेरो युट्युब पनि छ ल, समीज भ्लग भन्ने, तर मोनिटाइज भयो।
मैले जे पनि ठाउँमा राखेको छु।
ओए, what is this guys? यस्तो खालको चोरी हुन्छ नि हाम्रो Butwal proper. Butwal is not a proper Terai. Buddhanagar चोकमा आइसक्यौँ हामी। ए ल, बन्द भयो यार।
यस्तो भयो भने त कति आउँछ।
हेरौँ न भने कसले नाचेको, नाचे जस्तो लाग्थ्यो कि ड्रेस लाएर। ओइ सालै जो सालै जो। हामी कुन चोक आयौँ भन्दाखेरि महदैया, मह खानु पाइन्छ क्या यहाँ? गाइस, यो चाहिँ हाट बजार बनाउने ठाउँ हो, दाइले देखाइसक्नु भयो होला।
अब यो इन्भाइरोमेन्ट त थाहा छ होला के अरे, मैले भनिराख्नु परेन। घर पनि देखाइसक्नु होला नि त अहिले त। गाइज हाम्रो फर्स्टचोटि भेट भएको है भाउजूसँग।
फाइनल्ली भेट भयो।
नन्न भाउजूको भेट भयो।
कति वर्ष, 1.5 वर्षपछि बिहे भएको।
फाइनली ल के भन्नु र।
तर रियलमा त मोटी रहेछ क्या मान्छे त।
ए अनि यतिको मोटी छु
म त त्यो टिकटकमा देखेको, यति देखेको, अनुहार त अलि सानो हो। भाइ भन्दा नि कान्छी रहेछ। हाम्रो भाइ 59 साले हो।
म। ए
ल गाइजहरू, नन्न भाउजूको पहिलो पटकको भेट।
म 56 हो।
नारायण दिदी,
नारायण।
नारायण बिनाजु रोटी पाक्न लागेको रहेछ नि त, तिहार लागेको छ यहाँ फेरि। हजुर आए त अनि अब यस्तै हो बिनाजु, आए अहिले सम्झेर।
ल हो, कस्तो राम्रो बनाउनु भयो है मम्मी आज त तपाईँले त सेलरोटी त। ओहो
आज त भने जस्तो भयो नि के।
बबाल भयो नि त, पुरा काँडा उठेको है।
दिदीले अब
ल है गाइज, कस्तो राम्रो राम्रो सेलरोटी बनेको छ।
बहिनी आउँछु भनेपछि सेलरोटी बनाउनु भयो।
यो सेलरोटी चाहिँ विशेष एकदम टाइचन चामलले बनाएको हो, खतरा बबालै बन्ने रहेछ कि।
मैले लिएर आएको ए टाइसन चामल।
हेर्नुहोस् न साथीहरू, काँडा सहितको।
कति बेला हिँड्यौ? जाम त परेन बाटो।
11 बजी हिँडेको, 1:30मा ल्यायो।
अँ। ए।
छिटै आउनुभएछ।
भनेपछि कति फास्ट लिएर आयो।
अहिले त राम्रो होला क्या बाटो।
यस्तो सुलुल्लो बाटो रहेछ। अनि
ल मम्मी चढाइहाल्नुहोस् त यसलाई मुखमा हालेर अलिकति बल्ल
चढाइ नहुनु।
चढाइसकिन्।
अँ।
अघि नै मैले एउटा खाइसकेँ सुरुमा।
ल लास्टै तातो
पानी खायो कि नै?
तातो त म पछि खानु नि त,
खाऊ न।
तातो खानु मजा आउँछ कि?
म त कति खाने हुन त। आज के मिठो हुने रहेछ है, भोलि फेरि सिलाएपछि त मजा आउने रहेछ।
अँ भोलि मजा आउन्न कि।
शरीर मोटो छ, अगाडि अलिक पातलो देखिन्छ क्या मेरो।
तर टिकटकमा देखेर रियलमा देख्ने हो भने त बहुत फरक थियो न।
स्क्याम हुन्छन् है मान्छेहरू। आमा कस्ती रहेछ, क्या से क्या हो क्या एक्सपेक्टेसन भर्सेस रियालिटी।
क्या से क्या हो गया।
ठिकै भइसक्यो त यतिको।
टिकटक हुने त मन त्यत्रै हुने भने कहिले 50 त कट्नु भयो होला नि।
अब म त 55 56 तपाईँ कति किलो हुन्छ?
म जम्मा कति 47।
कति कम हुन्छ नि भाउजू।
ल साथीहरू, यो चाहिँ मेरो भाइले युकेबाट पठाएको पार्सल हो साथीहरू।
अनबक्स गर्नु,
अब भाइको त दाइले खोल्नु पऱ्यो नि, मैले देखाइदिन्छु ल्याउनु।
नो तिमी खोला, तिम्रै सामान धेरै छ त्यहाँ, अनि छिटो।
तपाईँले खोल्नु।
खोल्नु न खोल्नु।
ल साथीहरू, यो भाइले चाहिँ
टिक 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 के रहेछ त यो भित्र?
युकेबाट पठाएको पार्सल अनबक्सिङ
छोरालाई घुरेन आउने भयो फेरि।
केही हुन्न, यो नेचुरल हो, नेचुरल।
गर्दैछौँ। हेरौँ के के रहेछ है। अब स्पेसल्ली यो चाहिँ भाइको लागि डेडिकेटेड भिडियो हो। भाइले टक्क यो अब
सुरुमा त मेरै चिज रहेछ नि।
के रहेछ ल हेरौँ न।
ब्याग लागेछ।
वाउ,
साथीहरू कस्तो छ हेरिदिनु होला,
कहाँबाट आयो कि
यो
भनिदिनु होला।
सामान?
चाहिँ रहेछ ब्याग लेडिज।
पर्स मैले लाएँ।
ओहो,
ओहो कस्तो सानो, वाउ दुईवटा ब्याग।
अर्को ब्याग क्युट,
त्यो हातमा राखेर
सेता सेता रहेछ।
ए भगवान्,
देखाउ न दुईवटा।
अर्को ब्याग, थर्ड ब्याग।
ओ अर्को पनि तिनवटा ब्याग रहेछ त हौ।
तिनवटा ब्याग रहेछ साथीहरू, हेर्नु त यहाँ। अब के के हो यो अनौठो चिज?
ओए के हो?
के हो?
ओहो चस्मा,
ओए चस्मा रहेछ, ट्यान गरेर लगाउनु।
चस्मै चस्मा। ओहो लगाइहाल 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 लगाइहाल।
वा लगाइहाल्नु न, लगाइहाल्नु न,
कस्तो देखिने यो?
ल अनि यता यता पोज देऊ न।
यस्तो गर्नु ओए
यो कडा।
क्या सही रहेछ।
ल सनग्लासेस पनि रहेछ है साथीहरू।
अर्को पनि छ,
अरू पनि छ,
ल अर्को पनि दियो। ल अर्को यो हो मम्मीले भनेको चस्मा हो।
मम्मीलाई हो यो फेरि, मम्मीको पनि लगाएँ।
हो गुचीको चस्मा हो।
यो लेडिज हो त हो।
लेडिज हो।
ल साथीहरू के के छ हेर्दै जाउँ है भाइले पठाएको पार्सल।
अर्को पनि छ है त्यहाँ।
ए यो फेरि दाइलाई रहेछ क्या हो?
होइन लेडिज हो, लेडिज हो।
ए ल, यो पनि कस्तो, कुन चाहिँ राम्रो देखिया भन्नु होला।
ल क्यारी अन। ओइ कडा। ल
तिनवटा त भयो, एउटा त दाइलाई होला, उ त त्यो होला दाइलाई।
लेडिजै होला, होइन त्यो त लेडिज हो भाउजू।
सनग्लासेस पनि तिनवटा रहेछ है चस्माहरू। ल अहिले लास्टमा हेरौँ ल के। Carry on.
ल साथीहरू, यो मलाई आइसक्यो, यो के हो यो?
वाउ सेरामाइड भनेको क्लिन्जर।
सेरामाइड हाइड्रेटिङ क्लिन्जर रहेछ। ल
ल साथीहरू,
अब भाउजू बिहान बिहान फेस केयर गर्नुहुन्छ है उठेर,
बिहानै गर्नुपर्छ त्यसले।
ल बाबाको आयो
बिहान बेलुका।
ओ
घुमाउन।
ह्याट आयो,
ह्याट यो पनि लगाइहाल लगाइहाल। कम लगाउ न लगाउ न लगाउ न ए लगाउ न।
लगाउनु न, ल म लगाइदिएँ है साथीहरू।
ल ओए बबाल रहेछ त ह्याट त।
ओहो,
ओहो ल साथीहरू, कर्मैसँग यहाँ सामान
मङ्की सोल्डरहरू।
ल अब चाहिँ खाने चिजहरू
एक्सप्लोर गर्दैछौँ।
अब चाहिँ खाने चिज है, यो
ल हेर्नु।
यो रहेछ काजु नट मिक्स एलेस्टो।
चाहिँ मिक्स
यो चाहिँ खाने आइटम ड्राई नट्सहरू रहेछ।
खानेकुरा। ल अर्को पनि ड्राई नट्स, यो पनि मिक्स नट।
ल हेर्नु यहाँ काजु बदाम के के छ मिक्स छ।
यो पनि ड्राई फ्रुट हो। अब हेर्दै जाउँ।
अब अर्को
ओहो रफेलो।
रफेलो, या यो चाहिँ मेरो बेस्ट चक्लेट हो है साथीहरू, किनभने मैले बुटवलमा यो मगाएर अनलाइनबाट के के गरेर मैले खान्छु यो चाहिँ चक्लेट है।
My God,
ल यो के हो, चक्लेट हो कि के
रफेलो,
यो पनि चक्लेट हो,
हो?
यो पनि चोकोबार हो, चक्लेट हो।
ल साथीहरू यो पनि खाइने भयो।
डाइमवाला ड्याम
ड्याम
अब आयो चक्लेट
अर्को पनि चक्लेट आयो,
इक्लियर्स,
इक्लियर।
इक्लियस।
यो चाहिँ बरु खाइरहेको चक्लेट हो है, क्याडबरी इक्लियर्स। रफेलो,
ए यो पनि
अर्को नि दाम आयो, दाम
यो पनि ड्याम
सेम हो।
दाम आयो, दाम।
सेम रहेछ है दुईटा चक्लेट चाहिँ।
अर्को नि आयो, यो मिठो हुन्छ, यो बन्टीवाला, बन्टी जस्तो हो क्या है, भित्र
त्यसपछि यहाँ छ हो, यो राम्रो हुन्छ बनबन, चोको बनबन।
यो पनि त ऊ जस्तै हुन्छ क्या त अहिले रफेलो जस्तै।
ल साथीहरू, चक्लेटहरू रहेछ।
ल सकियो साथीहरू।
ल फाइनल्ली सकियो। अब रफेलो राख।
अब
अब सकिने बेलाको
यति सामान पनि कस्तो धेरै लाग्ने है।
यहाँ अरू चिज पनि ए यहाँ मलाई अरू
ए अँ, यहाँ अनबक्स गर्न छ के।
ओके
स्पेसल पनि रहेछ हो।
ओए
रहेछ, मैले त्यही त यो क्रिमहरू किन छैन भनिरहेको थिएँ।
ल साथीहरू हेर्नुहोस् यो कुन क्रिम हो।
स्क्रब है साथीहरू, स्क्रब खै कता।
सिम्पल स्क्रब फेसियल क्रिम। ल त्यसपछि L'Oreal,
अर्को भनेको हाम्रो लरियलको night cream mask,
night cream, यो डे क्रिम होला हेर्नु।
अनि यो चाहिँ रिङ्कल नआउने मास्क,
यो मास्क हो।
okay,
अनि यो चाहिँ सेरम
मास्क होइन cream रहेछ, यो चाहिँ serum
serum, vitamin C, glow and
vitamin C वाला।
Vitamin C.
whitening serum रहेछ साथीहरू।
ल अर्को चाहिँ
यो चाहिँ मास्क रहेछ।
फेस प्याक हो के, फेस प्याक।
प्याच के खै के हो, फेस प्याक। ल राखौँ राखौँ।
यहाँ फेरि एउटा सिक्की पनि रहेछ।
ल लिपस्टिक पनि रहेछ।
यो चाहिँ के हो? लिपस्टिक।
ए साह्रो रहेछ सबै।
ए यो उस रहेछ, आई के यो के आँखामा
ओहो
I mask
eye mask dark सर्कललाई।
okay. ल ब्युटिसियन हुनको लागि फेसियल किटहरू रहेछ है धेरै यसो।
हेलो,
र अरू पनि अनबक्सिङ गर्दै जाउँ,
यति हो सकियो।
मैले अघि नै फोन हान्दा म पुगिसकेको थिएँ ठुल्बा,
त्यो अरूहरूमा नि होला नि केही।
यहाँभित्र पनि रहेछ।
ल यहाँभित्र के छ?
अघि नै 1:30 बजे नै पुगिभएको थिएँ
पर्फ्युम
ओके पर्फ्युम, मैले यो किन छैन भनिरहेको थिएँ कि कुन पर्फ्युम हो खै?
म यहाँ घरमा आइसकेँ।
उतापट्टि टर्न गर त अर्को साइड।
छैन क्या।
नो लेबल, लेबलै छैन त। Let it be. के नाम लेखेको छ?
आवाजै आएन।
औडाल, औडाल ल्याल अरे।
यो दुबईवाला जस्तो छ,
दुबई कतारवाला रहेछ जस्तो छ। अनि अरू
बास्ना आउँछ होइन मिठो। ल है यहाँ खजाना रहेछ, खजाना
ओहो कानमा लाउने पनि रहेछ क्या।
के हो यो चाहिँ?
टपहरू होला,
इयरिङ्स।
इयरिङ्स, यो चाहिँ घाँटीमा लाउने होला।
ए कानमा लाउने टप रहेछ, सिक्री सेटै रहेछ।
ओके वा हो, यो के हो?
वा रिङ पनि रहेछ, इयर यो टप हो बोवाला, कस्तो क्युट।
यो के हो? ए यो चाहिँ आशाको होला।
गिफ्ट,
यो चाहिँ भाउजूको लागि स्पेसल होला।
गिफ्ट अझै अर्को पनि रहेछ गिफ्ट।
यो चाहिँ इयरिङ्स टप।
त्यो कामै छैन लोते,
लोती त झर्छ कि यत्रो लाउँदाखेरि।
ल है अर्को ब्यागमा चाहिँ के छ है गाइजहरू,
ल फाइनल्ली the last
अर्को ब्याग यो त यहाँ
final.
ब्यागमा चाहिँ अनबक्सिङ।
टन्नै छ जस्तो छ हेर्नु त।
ल समीले गरिदेऊ नि त।
ल फाइनल है गाइज,
ल
ट्यान यहाँ चाहिँ हाम्रो रहेछ अर्को पर्फ्युम, फियर एनोई ब्ल्याक भन्ने, ब्ल्याक छ ट्याक्क,
पर्फ्युम, वा यो त कस्तो, ओ यो चाहिँ एकदम कस्तो भने प्याकिङ मन पऱ्यो कि यसको स्मेल चाहिँ कस्तो छ थाहा भएन।
यस्तो
ओ कडा खालको छ, एक्सप्रेसन मात्र राम्रो हो कि भित्रको स्मेल पनि कस्तो छ भन्ने कुरा हो।
क्या सही छ के होइन, बब्बाल छ यसमा, बब्बाल छ के।
त्यो दाउरासँग।
खोलेर स्मेल गर न।
अर्को पनि रहेछ, अत्तर रहेछ है गाइजहरू, क्या सही।
या यो चाहिँ बहुत राम्रो हुन्छ है अत्तर,
ल यो त कसरी निकाल्नु, ल है यो नि बब्बाल छ यार,
सही हो यो पनि। अत्तर अत्तर,
कस्तो राम्रो रहेछ बाहिरको डिजाइन।
अब अत्तर छर्केर पुरै गाउँ टोलभरि बास्ना दिँदै हिँड्ने हो साथीहरू।
अब भ्याइयो, अब यस्तो देखाइयो।
त्यति हो। ल साथीहरू, फाइनल्ली भाइले पठाएको पार्सल अनबक्सिङ गरेर भ्याइयो। बुवाको लागि त्यहाँ स्पेसल ह्याट आएको छ, टोपी। ल लगाउनु नि त बुवा।
ल भिनाजु, ल भिनाजुको ह्याट लगाइहालौँ, खै त सिधै लगाउँ न,
ओके ल ल त्यो अगाडिपट्टि पार्नु न, त्यो
खै दिनु त।
लगाइदेऊ त।
लागेन मलाई।
होइन?
लौका पारा आउला जस्तो लाग्यो।
वाउ, ल ह्याट
ल घाममा काम गर्दाखेरि घाम ठिकिन्छ
घाममा काम गर्दा ठिक हुन्छ।
अन्त शीतल होला जस्तो छ नि।
ल साथीहरू, बुवाको लागि चाहिँ ह्याट कडा देखिनु भयो। ल घाममा काम गर्न ठिकै हुन्छ,
ठुलो रहेछ हल्का।
लाउँदा लाउँदै लेभलमा आउँछ। ल अनबक्सिङ गरेर भ्याइयो भाइले पठाएको पार्सल। ल special thank you my brother Rupesh, सामान पठाएकोमा।
चक्लेट पनि खाइयो मिठो मिठो।
चक्लेट पनि खाइयो, अब पर्फ्युम लगाएर टोलै बास्नादार बनाएर हिँडिन्छ अब टक्क अफिस जाने बेलामा।
लेडिज त हो नि,
लेडिज हो।
चस्माहरू टक्क।
राम्रो देखियो मलाई।
ओच
हेर्नु त बाबु, हजुरले ल्याइदिएको लास्टै खुसी ल।
ल भाइको लागि स्पेसल मेसेज है भाउजूबाट। मम्मीले चाहिँ के भन्नुहुन्छ त नि अब गुच्चीको चस्मा लगाएर?
गुच्चीको चस्मा कालो,
ए गुच्ची हो त्यसलाई।
ए त्यो लगाइदेऊ त मम्मीलाई, जाऊ त छिटो लगाइदिइहाल त।
होइन यो गुची हो र?
के भनौँ त समीक्षा हो नि त।
गुच्चीको चस्मा कालो,
ल ल गाइज, मम्मीको लागि गुच्चीको चस्मा। ल यता हेर्नु मम्मी,
यता हेर्नु,
हिरोनी बन्ने पालो।
ओइ काना कप्ड्यौ।
ओ राम्रोसँग लाउनु।
दिदी गुच्चीको चस्मा कालो, हिरोनी बन्ने पालो।
यहाँ रोटी पकाउनु लागिसक्यो
केही हुन्न के। ल हेर्नु हेर्नु यता हेर्नु। ओ
दामी दामी राम्रो देखियो।
कडा। ल मम्मीले भनेकै यस्तो चस्मा रहेछ कि,
रहेछ। तर स्वाहा।
गजब भयो कि।
अब एउटा टिकटक पनि हाल्नुपर्छ।
अहिले चस्मा लगाएर टिकटक बनाउनु पर्छ है।
गुच्चीको चस्मा कालो भन्नुमा
कालो
ल ल ल ल
बब्बालै भयो ल।
त्यसपछि लन्डन पालो भनेर
अहिले बनाउँला।
ल चस्मा लाउने, बिहा भिर्ने अनि बनाउने।
ल साथीहरू, टन्न मनोरञ्जन गरेपछि अब म चाहिँ निस्किँदैछु, कतै एउटा जरुरी काम छ एटेन्ड गर्नको लागि।
तास खेल्न जानु।
सो अब म 2-4 घन्टा हराउँछु अनि फेरि भ्लगलाई कन्टिन्यू गरौँला। बेलुका परेपछि देउसी भैलो तास खेल्ने, घरमा परिवारसँग रमाइलो गर्ने गरौँला।
आउनु आउनु आमा, कति धेरै ल्याउनु भयो त, धेरै हुन्छ है भाउजू।
ल गाइज, हाम्रो चाहिँ खाना खाने बेला भयो।
यहाँ राखिदिनु कति धेरै।
खानाको लागि यहाँ तयारी भइरहेको छ। अनुले टक्कसँग अनि मटन रेसिपी बनाएर सबलाई सर्भ गरिरहिन्।
सर्भ गरिसक्नुभयो।
अनि समीक्षाले चाहिँ मटन धेरै भयो भनेर अर्को भाँडामा कल्टी मार्दैछिन्। अनि रोटी चाहिँ गाइज हाम्रो घरमा चाहिँ हटकेसबाट डाइरेक्ट निकाल्ने अनि च्याप्पा खाने।
खाने
साथीहरू फाइनल्ली हामी चाहिँ यहाँ अहिले देउसी भैलो हेर्दा हेर्दै मिलन चोकमा आइपुग्यौँ। देउसी भैलो कार्यक्रमको तलासमा मिलन चोकसम्म आइपुग्यो। अब कहाँ कहाँसम्म पुगिन्छ केही थाहा छैन। के सल्लाह भइरहेछ दुईजनाको।
तपाईँले सुनाउने होइन, सिक्रेट हो आमा। तपाईँले हामीलाई छोडेर जानुभयो के अरे?
हामी चाहिँ अहिले सोडा दोकानमा आइपुगेछौँ। अब धेरै खाइयो, खाएर
सोडा खाएर
सोडा दोकानमा आइपुगेछौँ। धेरै खाएर ग्यास्ट्रिक भयो। अब टक्क सोडा खाएर डाइजेसन हुन्छ भनेर चाहिँ सोडाको लागि अर्डर गरेका छौँ। अब हेरौँ है साथीहरू के हुन्छ। ल आयो आयो आयो। नडर नडर के हेर्नु, कम खाऊ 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 खाऊ। ल साथीहरू,
कस्तो खाएर सनक्क खानु है, रोक्ने होइन, खाइहाल्नु।
नो नो नो, चट्टै खाने हो। खाऊ के,
रोक्ने भने खानु
यस्तो त खानै सकिन्न त।
खाउँ न, खानु पर्यो के हेल्थको लागि।
देखाउनु खाएको भने रियाक्सन देखाउनु, फेसियल रियाक्सन।
ओ ल साथीहरू, सोडा पानी के पाउनु
ओइ के हो, पेटै उसुन्छ त।
होइन, खाउँ पहिला भने।
त्यो त
ल साथीहरू, फाइनली सोडा पार्टी हुँदैछ, नाइट पार्टी।
आँसु आउला यार।
ल धेरै खाएपछि पचाउनु पर्छ सोडा खाएर।
मलाई चाहिँ वाह लागेन है।
साथीहरू यो सोडा त खानै नसकिने रहेछ।
साथीहरू नखाऊ, लास्टै त्यो घाँटीमै त्यो भयो क्या।
कस्तो लाग्यो त नि सोडा?
मेरो पेट गाइजहरू फुट्ला जस्तो भयो है। फुट्यो भने के हुन्छ, म भर्खरै हस्पिटल जानुपर्छ।
यति बल्ल सक्यो यार। Wow, good shot.
Last हुने यार, को हो? कत्रो ठुलो आवाज आउने हो त नि।
ल फाइनल्ली बल्ल बल्ल खाएर सकियो सोडा। यसलाई कहाँ राख्ने? डस्टबिन कहाँ छ दाइ? त्यसमा हालिदिउँ। ल गाइज, भाइले पठाइदिएको यो फेसियल किट युज गरेर मम्मीको पुरै रिङ्कलहरू हटाउनलाई यहाँ समिक्षा बहिनीले प्रयत्न गर्दैछिन्। वाउ, के चाहिँ हो यो भन्देऊ न समिक्षा।
यो भनेको अन्डर आई मास्क हो, जसमा चाहिँ कोलाजेन हुन्छ। यसले चाहिँ अब हाम्रो आई तल्लोपट्टि पुरै ब्यागी हुन्छ नि त आईहरू त, त्यसलाई टाइटन गरेर स्मुथनिङ बनाउँछ, टाइटन गराउँछ, राम्रो हुन्छ।
ओके, अब मम्मी चाहिँ तयारी अवस्थामा सुतिरहनु भएको छ। ल हेरौँ अब के के हुन्छ।
म नि यसो हातले लगाउँछु।
ल कमन,
ए यस्तो हुने रहेछ एउटा लेयर,
छ्या, छालै जाने हो कि।
जाँदैन जाँदैन।
यतापट्टि लगाउने कि यसरी त होला नि है।
अँ दुईतिर मिलाएर लगाउनु।
अलि सिधा नहाँस्नु न,
नहाँस्ने हो, हाँस्नु हुने यो मेकअप गर्ने बेला कहिले पनि।
च्याप्याक्क भयो दिदी।
भएर हेरेँ नि हेर।
नहेर्नु नि त्यहाँ 20-25 नै के उल्टो डिरेक्सन भयो
तर उल्टो भयो। अब त्यो युज उ भइसक्यो होला।
के हुन्न
कमन फेरि गर।
यो भयो ल तल।
ल गाइज, यो रिङ्कल हटाउनको लागि चाहिँ मम्मीले मेकअपको लागि यहाँ गर्दै हुनुहुन्छ समीक्षाले, टक्क लाएर।
चिया बाहिर
ए अँ, तिमी पनि आऊ। वाह पर्फेक्ट। ल हेरौँ त यहाँ।
अब त मम्मी
Who is it? नगर्नु, हाँस्नु हुन्न नि।
हाँस्नु हुन्न नि दिदी, फेरि चाउरी पर्छ झन्।
बुवाले यहाँ टक्क बिहान बिहान तिहारको लागि स्पेसल पाकेको।
यता हेर्नु त म कस्तीमा।
ल मर्ने बेला हरियो काँक्रा हरियो बिचरा, त्यस्तो नभन्नु न मम्मी, उहाँ चाहिँ कति राम्रो हुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको छ।
अब 20 वर्षको देखिनुहुन्छ।
बगे झैँ माने समिक्षा।
मैले पनि बनाउँछु भनेर
कस्तो लागिरहेछ त बुटवल दाईको घर अनि दस तिहार जस्तो अकेजनमा?
मलाई एक हिसाबले रमाइलो लागिरह,
एक हिसाबले चाहिँ दुःख लागिरहेछ हो।
एक हिसाबले दुःख लागिरह, तिहारको दिन तिहार मनाउन पाइएन भन्ने चाहिँ भइरह, तर ठिक छ, तिहार नमनाए पनि हामी रमाइलो गरिरहेछौँ होइन।